साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यो नेपाल सरकारले चाहिँ सार्वजनिक सवारीमा पनि अब सबै सिटमा यात्रु चढाउन दिने निर्णय भर्खरै मात्रामा सार्वजनिक गरेको छ र मन्त्री परिषदको सोमबार बसेको बैठकले चाहिँ बढीमा आधा सिट क्षमतामा चलाउनु पर्ने पहिलेको निर्णयलाई चाहिँ उल्ट्याएको छ। अब जति पनि सम्पूर्ण सिटहरू छन् गाडीको, त्यो सम्पूर्ण सिटहरूमा यात्री चढ्न पाउने। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिएसँगै एक लहरमा एकजना मात्र राख्नुपर्ने र भाडा बढाएर 50% सम्म लिन दिने निर्णय चाहिँ अगाडि नै गरेको थियो। र अब दशैंको समयमा यात्रुको चाप हुने हुँदा सार्वजनिक यातायातमा चाहिँ सामाजिक सुरक्षाका मापदण्डहरू अपनाएर पुरा क्षमतामा यात्रु राख्न दिने तर भाडा भने पुरानै दरमा लिनुपर्ने अब कायम गरिसकेको छ। अब हामीले पुरानै स्थितिमा सहजमा फर्किनेछौँ। लकडाउनबाट हामी नर्मल लाइफतर्फ कसरी अगाडि बढ्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। र बैठकले चाहिँ अन्तर्राष्ट्रिय सीमा नाका र अन्तर्राष्ट्रिय उडानमा हालको व्यवस्थालाई कार्तिक मसान्तसम्म कायमै राख्ने निर्णय गरेको छ। र बैठकले आम नागरिकलाई जहाँ छ त्यहीँ दसैँ मनाउन र उपत्यकाबाट गाउँ नजान समेत आग्रह गरेको छ। अब यो कतिसम्म व्यवहारिक अव्यवहारिक तपाईँ आफै छुट्याउनुहोला। र जहाँसम्म लाग्छ अब लकडाउनले भन्दाखेरि नर्मल लाउन कसरी हुन्छ, लकडाउनबाट नर्मल लाइफतिर फर्किने भन्ने हाम्रो धारणा रहेको छ। लकडाउनले गर्दाखेरि धेरै आर्थिक समस्याहरू विपन्न वर्गका जो हुनुहुन्छ उहाँहरूलाई धेरै नै गाह्रो परेको छ। र अब नर्मल लाइफतर्फ अगाडि बढाउनलाई जति पनि सुरक्षा मापदण्डहरू छन् ती सुरक्षा मापदण्डहरूलाई अपनाएर अनिवार्य मास्क, सेनिटाइजर जस्ता चिजहरू र सामाजिक दूरी कायम गरेर आफ्नो स्वास्थ्यको आफै ख्याल गर्दै अगाडि बढौँ। यसबाट तपाईँहरूको मनोबल उच्च हुनेछ र कोरोना पनि टाढा भाग्नेछ है।